हामी सबैको मनमा कुनै न कुनै अवस्थामा नकारात्मक विचारहरू आएकै हुन्छन् र यी नकारात्मक विचारहरूले हामीलाई नराम्रो प्रभाव पार्छन्। त्यसैले यी नकारात्मक विचारहरूबाट हामीले कसरी छुटकारा पाउने भनेर आजको यस कथाबाट जान्नेछौँ। कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्, त्यसपछि मात्रै तपाईको जीवनमा सार्थकता आउन सक्छ। अब कथालाई सुरु गरौँ। एक समयको कुरा हो, एउटा व्यक्ति भगवान गौतम बुद्ध भएको ठाउँमा जान्छ र भगवान बुद्धलाई भन्छ, गुरु, हजुर त एकदमै महान व्यक्ति हुनुहुन्छ, महान महात्मा हुनुहुन्छ। मेरो दिमागमा एकदमै नकारात्मक कुराहरू खेलिरहन्छन्, मेरो मनमा पनि त्यही कुराहरू खेलेर मलाई नकारात्मक प्रभाव पार्ने गर्छन्। मैले यी विचारहरूबाट छुटकारा पाउन त चाहन्छु, तर सकिराखेको छैन। झन्झन यी विचारहरूले मलाई आफ्नो काबुमा राख्छन्। मैले यी विचारहरूलाई जरेदेखि फाल्न चाहन्छु। कसरी होला? हजुरले यो मेरो समस्याको समाधान गरिदिनु पर्यो। हजुर त ठुलो महात्मा हुनुहुन्छ। लौ न बुद्ध, मलाई यो समस्याको समाधान दिनुहोस् न। त्यसपछि बुद्धले त्यस व्यक्तितिर हेर्दै भने, हुन्छ, अवश्य नै मैले तिमीलाई तिम्रो यो समस्याको समाधान दिन्छु, तर तिमीले मैले भनेको कुरालाई ध्यानपूर्वक सुन। मैले तिमीलाई एउटा कहानी भन्नेछु। त्यो कहानीमा तिमी पुरै डुबेर सुन्नुपर्छ। त्यसपछि तिमीले बल्ल वास्तविक अर्थ बुझ्नेछौ र तिम्रो यो समस्याबाट छुटकारा पाउनेछौ। त्यसपछि बुद्धले त्यस व्यक्तिलाई कथा भन्न सुरु गरे। बुद्धले भने, एक समयको कुरा हो, एउटा आश्रममा एउटा गुरु र उनको शिष्य बस्ने गर्थे। ती गुरुले उसको शिष्यलाई एकदमै राम्रा अर्थी उपदेशहरू दिने गर्थे। उसलाई आत्मसाक्षात्कारको क्रममा राम्रा राम्रा कुराहरू सिकाउने गर्थे। त्यो शिष्य पनि एकदमै महान महात्मा बन्ने गुण भएको शिष्य थियो। त्यो शिष्य दिनौँ भिक्षा माग्न भनी अलि परको गाउँमा जाने गर्थ्यो। ऊ जाने बाटोमा जंगल थियो। त्यस जंगलमा एउटा पोखरी पनि थियो। त्यहाँ मानिसहरू पानी भर्न भनी आउने गर्थे। ऊ दिनहुँ भिक्षा माग्न जान्थ्यो र भिक्षा लिएर आउँथ्यो। एक दिनको कुरा हो, ऊ भिक्षा माग्न जाँदै गर्दा त्यो पोखरीमा पुग्यो र त्यो पोखरीमा पुग्दा उसले अलि पर एउटा रुख पछाडि एउटा केटोलाई देख्छ र त्यो केटाले केही कुरा लुकेर हेरिराखेको जस्तो उसलाई अनुभव हुन्छ। त्यसपछि त्यो भिक्षु त्यस केटा नजिक गएर भन्छ, तिमीले के गर्दैछौ यहाँ? तिमी त एकदमै लुकेर हेरिराखेका छौ। त्यसपछि त्यो केटाले त्यो नदीतर्फ देखाउँदै भन्यो, ऊ त्यहाँ हेर त, ती केटीहरू, त्यहाँ दुईजना केटीहरूले पानी भरिराखेका थिए। र त्यो केटाले उसलाई देखाउँदै भन्यो, त्यहाँ हेर त, उनीहरूले पानी भरिराखेका छन्। त्यसपछि त्यो भिक्षुले त्यता हेर्दै भन्यो, के भयो त? दुईजना केटीहरूले पानी भरिराखेका छन्। त्यसपछि त्यो केटाले भिक्षुलाई भन्यो, अरे तिमीले केही देखेका छैनौ? उनीहरूको शरीर हेर त, कोमल शरीर, छिनेको कम्मर, तिमीले केही देखेका छैनौ अझै पनि? त्यसपछि त्यो भिक्षुले फेरि त्यस केटीहरूतर्फ हेर्यो, तर अब उसले ती केटीहरूलाई हेर्ने नजर बदलिएको थियो। त्यो केटाले त्यस्तो भनेपछि त्यो भिक्षुले अर्कै नजरले ती केटीहरूलाई हेर्न थाल्यो र ती दुईजनै भएर रुखको पछाडि लुकेर ती दुईजना केटीहरूलाई हेर्न थाले। उनीहरूले हेर्दै थिए। त्यो भिक्षुको मनमा अचानक डर पैदा भयो। अहो, म त भिक्षा माग्न भनी हिँडेको। उसलाई एकदमै डर लाग्यो, म के गर्दैछु यो? मेरो गुरुले यो कुरा थाहा पाउनु भयो भने। ऊ साह्रै डरायो। त्यसपछि ऊ त्यहाँबाट हिँड्यो र ऊ भिक्षा मागेर आफ्नो आश्रममा गयो। तर त्यो दिन उसको मनमा अनेकौं कुराहरू खेलेका थिए। पहिलाको जस्तो सामान्य त्यस भिक्षु त्यो दिन थिएन। उसको मनमा नकारात्मक विचारहरू चलिराखेका थिए। उसको मनमा ती केटीहरूको याद आइराखेको थियो। त्यस दिनदेखि त्यो भिक्षुको दैनिकी पहिलाको जस्तो रहेन। ऊ दिनौँ भिक्षा माग्न जान्थ्यो र रुखको पछाडि बसेर ती केटीहरूलाई हेर्ने गर्थ्यो। त्यसपछि भिक्षा मागेर पनि ढिलो जाने गर्थ्यो आफ्नो आश्रममा। उसको गुरुले उसका यी सबै गतिविधिहरूलाई ख्याल गरिराखेका थिए।
उसको शिष्यले के गरिराखेको छ भनेर उनले ख्याल त गरेका थिए, तर वास्तवमा कहाँनिर गडबडी छ भनेर चाहिँ उनले बुझेका थिएनन्। त्यसैले एक दिन गुरुले उनको शिष्यलाई बोलाएर भने, शिष्य, आज म तिमीसँगै भिक्षा माग्न जान्छु। त्यसपछि शिष्यले भन्यो, पर्दैन गुरुदेव, म आफै गइहाल्छु नि, हजुरले किन दुःख पाउनुहुन्छ, म गइहाल्छु नि आफै। त्यसपछि शिष्य त्यति भनेर भिक्षा लिन हिँड्यो। भिक्षा लिन हिँड्यो, तर गुरु पनि लुकेर उसको पिछा गरिराखेका थिए र उसको पिछा गर्दै जाँदा त्यो पोखरी नजिक पुगेपछि त्यो शिष्य केटाको नजिक गएर रुख पछाडि लुकेर ती केटीहरूलाई हेर्न थाल्यो। गुरुले उसको पिछा गरिराखेका थिए, त्यसैले गुरुले आफ्नो शिष्यको यो हरकतलाई देखे र एकछिनपछि आफ्नो शिष्य नजिक गएर भने, शिष्य, के तिमीले यी बालिकाहरूसँग पनि भिक्षा माग्न आँटेका हौ? त्यसपछि त्यो शिष्य झसङ्ग भयो। उसलाई अत्यन्तै डर लाग्यो। उसको पसिना छुट्न थाल्यो। ऊ एकदमै भयाभीत भयो, जस्तो कि एउटा रङ्गे हात पक्रेको चोर जस्तो। ऊ एकदमै डरायो। ऊ कालै र निलै भयो। आफ्नो शिष्य त्यसरी डराएको देखेर गुरुले भने, मेरो शिष्य यस्तो डराउँदैछ, मेरो शिष्य त निडर स्वभावको, मेरो शिष्य त दृढ संकल्प लिने व्यक्ति थियो, आज यो शिष्य डराउँदैछ, के भयो यसलाई? त्यसपछि त्यो शिष्य सँगसँगै भएको केटा पनि त्यहाँबाट भाग्यो। त्यसपछि शिष्यले गुरुलाई भन्यो, गुरु, मलाई त्यही केटाले सिकाएको हो यो कुरा। त्यसपछि गुरुले भने, ल ठिकै छ, आज तिमी ल हिँड आश्रमतिर भनेर दुवैजना आफ्नो आश्रमतिर लागे र बाटोमा गुरुले उसलाई भने, हेर, सङ्गतिको फलले मानिसको जीवनमा धेरै ठुलो प्रभाव पार्छ, त्यसैले जहिले पनि राम्रो सङ्गति गर्नुपर्छ। यदि नकारात्मक सङ्गति गर्यौ भने तिमी कहीँको पनि रहने छैनौ। गुरुले त्यस बखत आफ्नो शिष्यलाई त्यति कुरा मात्र भने, अरू केही भनेनन्। र शिष्यले पनि, गुरु, मबाट ठुलो गल्ती भयो, अबबाट यस्तो काम मबाट दोहोरिने छैन। आफ्नो शिष्यले यस्तो भनेपछि गुरुले पनि हुन्छ भनेर त्यस कुरालाई छाडिदिए र शिष्यले आफ्नो दैनिकी सुरु गर्न थाल्यो। तर कहाँ हुन्थ्यो र, शिष्यको मनमा ती विचारहरू झन् धेरै आउन थालेका थिए। उसले गुरुलाई त भन्यो अबबाट त्यस्तो काम गर्दिन भनेर। ऊ भिक्षा लिन पनि अर्कै बाटो जान थालेको थियो, तर पनि उसको दिमागमा भने त्यही पहिलेको विचारहरू आउन छाडेका थिएनन्। उसले जतिखेर पनि त्यही कुरा सोचिराख्ने। उसले सोच्न त चाहन्थेन, तर नकारात्मक विचारहरूले उसको दिमागमा अड्डा जमाएका थिए। त्यसैले उसले चाहेर पनि यो कुराबाट पर भाग्न सकेको थिएन। उसको गुरुले उसको गतिविधि अझै पनि हेरिराखेका थिए, मूल्याङ्कन गरिराखेका थिए र ऊ दिन प्रतिदिन अल्छी हुँदै थियो र ऊ अब बिस्तारै रिसाउने भएको थियो। ऊ बिस्तारै रिसाउने भएको देख्दा उसको गुरु अचम्ममा परे। मेरो शिष्य पनि रिसाउन थाल्यो, ठुलो महात्मा हुने गुण छ यसमा, तर आजकल यो शिष्य यस्तो कसरी भयो? त्यसपछि एक दिन गुरुले शिष्यलाई बोलाएर भने, शिष्य, जुन दिनदेखि तिमीले अब त्यो काम गर्दिन भन्यौ, त्यो दिनदेखि पनि मैले तिमीमा कुनै खास परिवर्तन देखिन। तिमीमा मैले तिमीले त्यो केटालाई भेट्नुभन्दा अगाडिको तिमीमा भएको ऊर्जा देख्न चाहन्छु, तर तिमी आजकल त्यस्तो छैनौ। गुरुले यसो भन्ने बित्तिकै शिष्यलाई एक्कासी रुन आयो। उसलाई भक्कानो फुट्ला जस्तो भयो। त्यसपछि ऊ आफू सम्हालिँदै भन्यो, हो गुरुदेव, हजुरले ठिकै भन्नुभयो। मैले ती विचारहरूलाई नकार्न त खोजिराखेको छु, तर पनि सकेको छैन। झन् ती विचारहरू ममा ठुलो रूप लिएर हाबी भएका छन्। मैले सकेकै छैन गुरु। कसरी होला यी नकारात्मक विचारहरूबाट छुटकारा पाउने? मैले त त्यही दिनदेखि नै यी विचारहरूबाट छुटकारा पाउने कोसिस गरिराखेको छु, तर यी विचारहरूले झन् मलाई पिरोल्न थालेका छन्। लौ न गुरु, हजुरले मलाई यो समस्याको समाधान दिनुहोस्। त्यसपछि गुरुले त्यस शिष्यलाई भने, अलि पर हिँड त भनेर गुरुले उसलाई एउटा खोलाको किनारमा लगे। खोला अलि सानो थियो। त्यसपछि गुरुले शिष्यलाई खोलातिर हेर्दै भने, शिष्य, के तिमीले यो खोलाको पानीलाई रोक्न सक्छौ? त्यसपछि शिष्यले भन्यो, सक्छु नि गुरु, किन नसक्ने?
यति भनेर उसले ठुल्ठुला ढुङ्गाहरू ल्याएर खोलाको पानीलाई रोक्न खोज्यो, तर पानी रोकिएन। त्यसपछि गुरुले भने, खै त रोक्छु भनेका थियौ, सकेनौ? त्यसपछि शिष्यले भन्यो, सक्छु गुरुदेव, एकछिन मलाई समय दिनुहोस्। त्यसपछि उसले माटो र ढुङ्गाहरू मिसाएर त्यहाँ बाँध बनाउने कोसिस गर्यो। एकछिनसम्म त पानी अडियो, तर एकछिनपछि पानीले त्यस बाँधलाई भत्काइदियो र पानी फेरि आफ्नै बाटो हिँड्न थाल्यो। त्यसपछि गुरुले भने, सक्यौ त तिमीले? त्यसपछि शिष्यले भन्यो, सकिन नि गुरु। त्यसपछि गुरुले आफ्नो शिष्यलाई अलि पर लए। त्यहाँ त्यो खोलाबाट कुलो बनाएर पानी एउटा बगैँचामा लगिएको थियो। त्यसपछि गुरुले भने, शिष्य, के तिमीले यो बगैँचामा ल्याएको कुलोलाई रोक्न सक्छौ? त्यसपछि शिष्यले भन्यो, सक्छु नि गुरु। उसले यसो भनेर एकछिनपछि एउटा ठुलो ढुङ्गा र माटो ल्याएर त्यहाँ राखिदियो र पानीलाई थुनिदियो। पानी थुनियो पनि र उसले गुरुलाई भन्यो, हेर्नुहोस् त गुरु, मैले त थुनिदिएँ नि। त्यसपछि गुरुले उसलाई भने, तिमीले त थुन्यौ, तर पानी नपाएपछि त यहाँ भएका फुलहरू मर्छन् नि। त्यो बगैँचामा फुलहरू थिए। त्यसपछि फेरि शिष्यले भन्यो, त्यो त हो गुरु। त्यसपछि गुरुले भने, ल खोलिदेऊ त्यो बाँधलाई। शिष्यले त्यसै गर्यो। त्यसपछि गुरुले शिष्यलाई भन्न थाले, हेर, तिम्रो साथमा पनि त यही भइराखेको छ, तर तिमीले यसको ख्याल गरेका छैनौ। तिमीले तिम्रो दिमागमा आएका नकारात्मक विचारहरूलाई जबरजस्ती रोक्न खोज्छौ, तर ती नकारात्मक विचारहरू त यो बगिरहेको खोलाको पानी जस्तै हो। यिनीहरू बग्न छोड्ने छैनन्, यिनीहरू तिम्रो दिमागमा आउन छोड्ने छैनन्, कदापि छोड्ने छैनन्। तर जसरी यो खोलाको पानी कुलो बनाएर यो बगैँचामा ल्याइएको छ र यदि त्यो पानी सबै खोलाको पानी त्यो बगैँचामा ल्याउने हो भने पक्कै पनि बगैँचा नष्ट हुन्छ, र यदि पानी नै नल्याउने हो भने फुलहरूले पानी पाउने छैनन् र उनीहरू मर्नेछन्। त्यस्तै झैँ तिम्रो दिमागमा पनि विचारहरू त स्वतः नै चलिरहनेछन्, तर तिमीले आफूमा सन्तुलन ल्याउनुपर्छ। तिमीले आफ्नो विचारमा सन्तुलन ल्याउनुपर्छ। यदि तिमीले आफ्नो दिमागमा विचारहरूलाई रोक्न खोज्छौ भने ती विचारहरूले झन अजङ्गको रूप लिएर आउनेछन् र तिमीलाई यो गर्न असम्भव नै हुनेछ। तिमीमा यो शक्ति कदापि छैन कि तिमीले ती विचारहरूलाई रोक्न सक, तर तिमीमा अवश्य पनि यो शक्ति छ कि ती विचारहरूको सही सदुपयोग गर। ती विचारहरूलाई चाहिएको जति आफूतिर ल्याऊ र नचाहिएको जति खोलामा बगेको पानी जस्तै छाडिदेऊ। आफ्नो दिमागमा जुन कुरा सकारात्मक छन् ती कुराको मलजल गर्न थाल। त्यसपछि तिमीले तिम्रो नकारात्मक विचारबाट छुटकारा पाउनेछौ। तिमीले आफ्नो विचारहरूलाई सन्तुलन गर्न सक्नु नै तिम्रो नकारात्मक विचारहरूलाई हटाउने सर्वोत्तम उपाय हो। गुरुको यस्तो कुरा सुनेपछि शिष्य त्यस रात एकदमै आनन्दसँग सुत्यो र भोलिपल्टबाट उसको जीवन नै अर्कै भएको थियो। ऊ फेरि त्यही पोखरी भएको बाटो भिक्षा लिन जान थाल्यो, तर अब उसले ती केटीहरूलाई हेर्ने नजर बदलिएको थियो र एक दिन ऊ भिक्षा लिन जाँदा ती केटीहरूसँग मागेर पानी पनि खायो र केटीहरूले उसलाई प्रणाम गरे र भिक्षुले पनि उनीहरूलाई आशिक दियो। त्यस बखत उसको मन एकदमै सकारात्मक भएको थियो, तर पहिला सँगै बसेको त्यही केटा रुख पछाडि बसेर यो कुरा हेर्दै थियो र भिक्षु फेरि आफ्नो बाटो लाग्न लाग्दा त्यो केटाले भिक्षुलाई भन्यो, अरे तिमी त मभन्दा धेरै प्रगति गर्यौ, अगाडि नै गएर आयौ तिमी त आज। त्यसपछि त्यो भिक्षुले भन्यो, हेर, अब मेरो पहिलाको जस्तो हेर्ने दृष्टिकोण छैन, बरु तिमीले पनि आजैदेखि आफ्नो दृष्टिकोण बदल। यदि तिमीले उनीहरूबाट केही चाहन्छौ नै भने गएर कुरा गर, तर यसै यहाँ बसेर आफ्नो समय बर्बाद नगर। तिम्रो अझै पनि समय छ, आफ्नो समयलाई आफ्नो राम्रो कामतिर लगाऊ, आफ्नो लक्ष्यतिर आफ्नो समय लगाऊ। यस्तो काममा तिमीले आफ्नो समय बर्बाद नगर। त्यो भिक्षुले यसो भनेपछि त्यो केटाले पनि बिस्तारै सोच्यो, भित्रैबाट सोच्यो, वास्तवमा उसले सही भन्दैछन्, मैले त यत्रो समय यसै नकारात्मक कुरा गरेर फालिराखेको छु। त्यसपछि त्यही बखतबाट त्यो केटाले पनि आफ्नो जीवनमा अब आफ्नो लक्ष्यतर्फ ध्यान केन्द्रित गर्ने संकल्प लिँदै त्यहाँबाट हिँड्यो। भगवान बुद्धले त्यस व्यक्तिलाई यो कथा भनेर सकेपछि फेरि भने, देख्यौ, सङ्गतिको असर कस्तो हुन्छ। त्यसैले तिमीले आजैबाट राम्रो सङ्गति गर्न थाल। नकारात्मक विचार कसरी हटाउने भनेर तिमीले कथाबाट जानिसक्यौ। यो कुरालाई पनि आफ्नो जीवनमा पालन गर। त्यसपछि तिमी स्वतः नै एक सुखी व्यक्ति बन्नेछौ। भगवान बुद्धले यति भनेपछि त्यो व्यक्तिले बुद्धलाई प्रणाम गर्यो, मनदेखि नै धन्यवाद व्यक्त गर्यो र त्यहाँबाट हिँड्यो।